आदरणीय दर्शकवृन्द नमस्ते, म जीवलाल पाण्डे। आज म हजुरहरूलाई परदेशीको पीडामा आधारित सत्य घटना प्रस्तुत गर्न गइरहेको छु, जुन घटना इस्वी सम्वत 2011 को जनवरीमा घटेको थियो। उक्त घटनाको पात्र स्वयं म आफै थिएँ। त्यो अन्तिम घडीबाट पुनः नयाँ जीवन पाएको हुँदा भोलि मेरो सन्तति लगायत अन्य सम्पूर्ण नेपालीहरूलाई यस्तो समस्या नपरोस् र भोलिका दिनमा सम्पूर्ण नेपालीहरूले आफ्नै देशमा विभिन्न व्यवसाय गरेर जीविकोपार्जन गरून् भन्ने हेतुले यो एउटा मेमोरी क्लिप बनाएको छु। साथीहरूलाई लाग्छ होला यो किन ढिलो भयो त, 2011 को चाहिँ स्टार्टमै भएको घटना आज 2019मा आएर बल्ल मात्र ओपन भयो भन्ने सम्झिनुहुन्छ होला। यहाँहरूलाई अवगत गराउन चाहन्छु। म घटनामा पर्दा मेरो जुन यो मेमोरीहरू, जुन फोटा खिचियो होला, यो भिडियोहरू बनाइयो होला, हरेक चिजहरू सबै अर्कैको मेमोरीमा थियो, मलाई त कुनै थाहा हुने कुरो भएन। त्यस पश्चात उहाँ साथी पनि अल्लमल्ल आउनुभएछ, पछि उहाँको ह्यान्डसेट कतातिर पर्यो होइन, खिचेको चाहिँ मेमोरी पनि कहाँनिर हरायो। अहिले यति लामो समय पश्चात उहाँले अचानक त्यो मेमोरी भेट्नुभयो, त्यसपछि मलाई दिनुभयो र मैले भोलिका पिँढीहरूले पनि देख्न पाउन् भन्ने हेतुले यो सानो एउटा भिडियो बनाएको छु। यहाँहरूलाई अनर्थ नलागोस्, बुझिदिनु हुनेछ भन्ने आशा राख्दछु। म वैदेशिक रोजगारको क्रममा काठमाडौँ भिरकुटकाली म्यान पावर हुँदै मलेसियाको निलाई स्थित टिडिके भन्ने कम्पनीमा कन्ट्याक्टको रूपमा कार्यरत थिएँ। हाम्रो कम्पनीमा बङ्गलादेशी, नेपाली लगायत लोकलहरू पनि कार्यरत थिए। काम गर्दै जाने क्रममा मैले चलाउने मेसिन स्क्रिन टचर थियो। हाम्रो कम्पनीमा कलिफर्म बन्थ्यो। यो कलिफर्महरू मेरो मेसिनमा रेडी भइसकेपछि मेसिन ओपन गरेर मैले तयारी भएको प्रोडक्टलाई आउट गर्ने क्रममा थिएँ। यतिकैमा एउटा बङ्गलादेशी साथीले मेरो मेसिनको स्क्रिनमा सिक्नको लागि भन्दै मेसिन अफ गर्ने, अन गर्ने, क्लोज गर्ने, ओपन गर्ने गर्दै रहेछ। त्यसपछि मलाई दुवैतिरबाट मेरो भुँडीमा दुईवटा मोटा मोटा फलामले छेड्यो। चिच्याउनी कराउनी गरेँ। मैले थाहा पाउन्जेल कोही आउनु भएन। उता त्यो मेसिन स्टार्ट गर्ने साथी पनि निर्दोष बन्नका लागि भागेछ। पछि कहाँनिर के हल्ला आइरहेको छ भनेर एकजना स्याङ्जाको साथी हुनुहुन्थ्यो, उहाँले दौडिँदै आएर हेर्दा मेरो त्यो स्थिति देखेपछि अन्य साथीहरूलाई समेत बोलाएर मेसिनबाट मलाई आउट गर्नुभएछ। म मेसिनको ठुलो भोल्टेजको तापक्रममा ती मोटा मोटा फलामका सरियामा उनिएको थिएँ। उहाँहरूले दुःख कष्ट गरिकन मलाई त्यस मेसिनबाट तल झराल्नु भएछ। तल पनि केमिकलहरू थियो, त्यो केमिकलमा परेछु म। त्यसपछि उहाँहरूले मलाई त्यहीँ स्थानीय एरियाको भ्यान खोजेर यो नेगरी सिमिलान सेरेम्बानको टुङ्कु जाफर, जसलाई अहिले हस्पिटल टिजे भनेर चिनिन्छ, त्यहाँ ल्याउनु भएछ। त्यसपछि साथीहरूले मलाई आशै मारिसक्नु भएको रहेछ। म एकदमै जीवित रहेको जस्तो देखिएको रहेनछु र मलाई त्यति बेलै तत्कालै इमर्जेन्सीमा भर्ना गरिएन। सायद मेरो बाँच्ने लेखा रहेछ भन्नुपर्छ। उहाँहरूले त्यो हस्पिटल टिजेमा ल्याएर छोडेर राति फिर्ता जानुभएछ। त्यस पश्चात मेरो एजेन्ट भोलिपल्ट आउने कुरा थियो। त्यसपछि एजेन्ट आएर त्यहाँ काउन्टरमा सोध्दै गर्दा मेरो भाइहरूलाई पनि उहाँहरूले, मेरो जुन साथीहरूले कम्पनीबाट मेरो भाइहरूलाई यहाँ मलेसियामै रहनुभएका भाइ छविलाल पाण्डे र मोहन पाण्डे लगायत मेरो भान्जा अर्जुन अधिकारी र अर्को कान्छो भाइ खगेन्द्र पाण्डे भाइहरूलाई सबैलाई जानकारी दिए पश्चात भाइहरू पनि त्यहाँ आएर दाईको विषयमा बुझ्न खोज्दा एजेन्टसँग सँगै परेर त्यसपछि भाइहरूले मलाई माथि भेट्न गएछन्। जाँदा म मेरो अवस्था एकदम नाजुक, भाइ भर्ना पनि नभएको, त्यस पश्चात कन्टिन्यू भर्ना गराउने एउटा भर्ना गराउने सिस्टमतिर लगेछन् र त्यहाँको मेन डक्टरसँग कुराकानी गरेर मलाई चाहिँ अपरेसनको क्रमबाट म 45 दिनसम्म मैले आँखाले पनि देखिनँ, मलाई केही उ पनि थिएन। यस बाँच्ने क्रम मेरो निकै नै 98% मेरो नभएको, तर डक्टरहरूले पनि अचम्म मान्नुभएछ, म बाँच्न सफल भएँ। सम्पूर्ण मेरो जति पनि मलाई सहायता गर्नुहुने मेरो भाइहरू, मेरो साथीहरू, मेरो कम्पनीका हरेक साथीहरू, आर्थिक सहयोग गर्नुहुने सबैलाई मैले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले मलाई लगाएको गुण आजीवन मैले तिर्न सक्ने पनि छैन र मैले नयाँ जीवन पाएको छु। यहाँहरूप्रति कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।